नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने यो प्रोग्राम फिल्मी फ्लेम मात्र एबीसी टेलिभिजनमा शारदाको साथमा यहाँले हेर्न सक्नुहुन्छ। प्रोग्राम फिल्मी फ्लेम। फिल्मी फ्लेममा नेपाली फिल्म इन्डस्ट्रीको बारेमा हामी यहाँलाई जानकारी दिने गर्दछौँ र यस साताभरि नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका गतिविधिहरूको कुरा गर्ने हो भनेदेखि झन्डै आधा दर्जन फिल्महरूले प्रेस मिट गरेका छन्। कतै अनाउन्समेन्ट, कतै ट्रेलर, कतै सङ रिलिज, विभिन्न खालका प्रोग्रामहरू जहाँनिर फिल्मकर्मीहरूको बाक्लो उपस्थिति र यति बेला यो प्रोग्रामहरू हेर्दाखेरि लाग्छ कि नेपाली फिल्म इन्डस्ट्री दिन दिन फस्टाइरहेको छ र यो सम्पूर्ण गतिविधि हामीले समेटेका छौँ यहाँ एक मुष्ट रूपमा फिल्मी न्युजमा। माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको संयुक्त निर्माणमा चलचित्र अनागत बन्ने भएको छ। साइकोलोजिकल थ्रिलर चलचित्रको यसै साता प्रेस मिट गरी जानकारी गराइएको हो। चलचित्रको मुख्य भूमिकामा अर्पण थापा र प्रियंका कार्की रहेका छन्। सामदेन भुटियाको सम्पादन तथा निर्देशन रहने फिल्म अनागतमा समीर उपाध्याय, निलु डोल्मा शेर्पा, सामदेन भुटिया लगायतको लगानी रहने जानकारी गराइएको छ। नायिका प्रियंका कार्कीले यस चलचित्रमा आफू अर्पण थापाको श्रीमतीको रूपमा देखिन लागेको जानकारी गराइन्। चलचित्र अनागतको छायाङ्कन वैशाख 28 गतेबाट सुरु हुनेछ। भूकम्प पीडितको सहयोगार्थ सैनिक श्रीमती संघले अमर पन्छी नामक कन्सर्ट गर्ने भएको छ। आगामी ज्येष्ठ 1 गते राजधानीको टुँडिखेलमा कन्सर्ट गर्न लागि हो। यसअघि मोहित चौहानको कन्सर्ट गरेको संघले यसपटक बलिउड नायिका सोनाक्षी सिन्हा र भिजे मलाइका अरोरालाई समावेश गरेको छ। कार्यक्रमको बारेमा जानकारी दिन यसै साता सोल्टी क्राउन प्लाजामा गरिएको पत्रकार सम्मेलनमा नेपालको तर्फबाट प्रस्तुति दिन छानिएका नायिकाहरू रेखा थापा, प्रियंका कार्की, निशा अधिकारी, सुषमा कार्की, गायिका इन्दिरा जोशी सहभागी थिए भने अर्की दुई नायिका केकी अधिकारी र ऋचा शर्मा आफ्नो व्यस्तताको कारणले उपस्थित भएनन्। कार्यक्रममा सहभागी नायिकाहरूले अमरपन्छी नामक कन्सर्टले कलाकारहरूलाई अन्तर्राष्ट्रिय स्तरको कला देखाउने अवसर दिएको बताए। अमरपन्छी राइजिङ फ्रम the ashes नारा दिएर सैनिक श्रीमती संघले आगामी जेठ 1 गते गर्न लागेको कन्सर्टमा झण्डै 1 करोड खर्च हुने अनुमान गरिएको छ। कन्सर्टमा 60,000 दर्शक आउने अनुमान आयोजकको रहेको छ भने कन्सर्टका लागि 500 देखि 7,000 सम्मको टिकट बिक्री गरिने भएको छ। यति बेला नायक आर्यन सिग्देलको चर्चा छ उमेरको। सबैले चक्लेटी नायक भन्दै वाहै वाहै गरिरहेका नायक आर्यनको लुक्स बुढ्यौली देखिँदै गइरहेको छ हिजो आज स्क्रिनमा। कुरो हो ज्येष्ठ 7 गतेदेखि प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र होमवर्कको। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको होमवर्कमा नायक आर्यन ओल्ड एजको देखिएका छन्।
जे होस् यार, हरि अङ्कलले चाहिँ खुब प्रगति गर्नुभएको छ। आज त यो पोजिसनमा हुनुहुन्छ, पढ्नु भएको भए के चाहिँ गर्नुहुन्थ्यो होला?
गत मंगलबार एक कार्यक्रमको आयोजना गरी होमवर्क फिल्म युनिटले गीत र प्रोमो सार्वजनिक गरेको छ। कार्यक्रममा नायक आर्यन सिग्देलले आफूलाई भुलेर फिल्म होमवर्कमा अभिनय गरेको बताए।
त्यो एनर्जी देख्दिनँ यार, त्यो अब यो त हरिकृष्ण प्रसाद शर्मै देखिरहेको छु, किनकि त्यो हामीले एक सेड्युल चाहिँ नि 4, 5, 8, 10, 10-12 दिन रेगुलर हरिकृष्ण प्रसाद शर्माको सुटिङ गरेको थियौँ। क्यारेक्टरमा यसरी पुगियो कि म साँच्ची नै भन्छु, त्यो बेलामा मैले त्यो यङ क्यारेक्टर चाहिँ मैले गर्नै सकिनँ मैले। त्यसको लागि मलाई असाध्यै नै गाह्रो परेको थियो। मैले सिनेमामा इन्जोय गरेको हरिकृष्ण प्रसाद शर्माको क्यारेक्टर नै हो।
यसैगरी चलचित्र निर्मात्री निकिता पौडेलले फिल्म निर्माणको लगानीमा कुनै कम्प्रोमाइज नगरेको बताइन्।
देखि 65 लाख चाहिँ यो मुभीको बजेट हो र मलाई यति एक्सपेक्टेसन छ कि यो मुभीले हामीले खर्च गरेको भन्दा 5 टाइम्स बिजनेस गर्छौँ।
यता निर्देशक निरक पौडेलले पनि आफू फिल्मबाट आशावादी रहेको बताएका छन्।
हाम्रो टिमले धेरै नै होमवर्क गरेका छौँ यो चलचित्रलाई राम्रो बनाउनलाई, सबैजनाको एक्सपेक्टेसन मिट गर्नलाई। अब I am pretty confident कि हाम्रो होमवर्क गरेको अनुसार सबैजनाको एक्सपेक्टेसन मिट हुन्छ। जस्तो प्रोमोमा त्यो एक्सपेक्ट राख्नु भएको छ भने त्यो एक्सपेक्टेसनलाई अझै बिल्ड गर्दा हुन्छ। प्रायः जसो चलचित्रकर्मीहरूले त्यो एक्सपेक्ट गरेर हेर्नु है, सिनेमा प्रोमोमा जे छ त्यही छ, त्योभन्दा बेसी एक्सपेक्ट नगर्नु भनेर। तर I am confident that when you go and watch the film, त्यो अलिकति हाई एक्सपेक्टेसन लिएर गएर तपाईँको एक्सपेक्टेसन मिट हुन्छ।
चलचित्र होमवर्कमा नायक आर्यन सिग्देलको दोहोरो भूमिका रहेको छ। नायक आर्यनले चलचित्रमा एक नायक र अर्को 70 वर्ष बराबरको पात्रको भूमिकाको निर्वाह गरेका छन्। चलचित्र होमवर्कमा समावेश गीत हराए म तिम्रो शीर्षकको नायक सिग्देल तथा चलचित्रकी नायिका नम्रता श्रेष्ठको रोमान्स रहेको छ। चलचित्र ग्याङस्टर ब्लुजले निर्माणको औपचारिक घोषणा गरेको छ। सरोज नेउपानेको निर्माणमा बन्ने चलचित्रलाई हेमराज विशीले निर्देशन गर्दैछन्। आगामी माघ महिनाबाट मात्रै छायाङ्कन हुने जानकारी गराउँदै निर्माण युनिटले यसै साता प्रेस मिट गरी फिल्म ग्याङस्टर ब्लुजको अनाउन्समेन्ट गरेको हो।
एक्टरले त्यो टन्नै टाइम दिनुपर्ने छ त्यो क्यारेक्टरको लागि, त्यो प्रिपेरेसनको लागि। मलाई त्यही भएर हामी यति अगाडि प्रेस मिट गरेर अलमोस्ट हामी मिड अफ माघ या फागुनदेखि हामी फ्लोरमा जान्छौँ होला अब आउने, होइन? अब यत्रो लङ टाइम अगाडि नै हामी प्रेस मिट गरेर अहिले त्यो फिल्म अनाउन्स गर्नुको रिजन पनि त्यही हो। किन भन्दाखेरि त्यस्तो हामी सबैलाई एउटा काम गर्ने एनर्जी आओस्, हामी सबैलाई त्यो एउटा काम गर्ने एनर्जी आओस् भनेर हामीले यति फास्ट हामीले त्यो प्रेस रिलिजहरू गरायो।
चलचित्र ग्याङस्टर ब्लुजको छिटो अनाउन्स गर्नुको कारणबारे निर्देशक हेमराज विशीले भने कलाकारहरूलाई होमवर्क गर्न समय लाग्ने भएकोले छिटो अनाउन्समेन्ट गरिएको हो। चलचित्र सायद टूबाटै बाहिरिएका आशिर्मान देशराज श्रेष्ठ चलचित्रका मुख्य कलाकार रहेका छन् भने साथमा गौरव पहाडी र यी कलाकारहरूलाई साथ दिँदैछिन् आन्ना शर्माले।
For 2 years was because I had to prioritize my priorities, which is my studies. I think it was a really good timing when Hemraj offered me for a movie, because now that I've graduated from high school, I've known this project in a while. र मलाई धेरै इन्ट्रेस्टेड पनि थियो, and that is why I'm doing this movie.
Gangster blues gangster बन्न चाहने युवाहरूको कथा रहेको बताइएको छ। पोस्टमार्टमको काम गर्ने एक व्यक्तिको जीवनमा चलचित्र भुइँ मान्छे बन्ने भएको छ। यसै साता फिल्म भुइँ मान्छेको मुहूर्त गरिएको छ। दैनिक लाससँग खेल्ने मानिसको मनोविज्ञान खोतल्ने विषय उठान गरिएको निर्देशक नवराज बुढाथोकीले जानकारी गराए। रमेश बुढाथोकी, सिपोरा गुरुङ, सानु ताम्राकार, सम्राट सापकोटा, प्रवीण खतिवडा लगायतका कलाकारहरूको अभिनय रहने चलचित्र भुइँ मान्छेको निर्देशक तथा कलाकार निर शाहले शुभकामना दिँदै शुभ साइत गरे।
नयाँ जेनेरेसनले ड्राइभ गर्दै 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 त्यसको बगाइलाई, त्यसको भोगाइलाई, त्यसको सतहलाई डोर्याइराख्ने कारणले गर्दाखेरि यो आजको बिन्दुसम्म आइपुगेको हो। तर यहाँ विचारणीय कुरा अथवा हामीले साह्रै गहन रूपले टोटालिटीमा, सम्पूर्णतामा नयाँपनको अनुभूति हामीले दर्शाउन सकेनौँ। त्यो भनेको हाम्रा प्रस्तुतिहरूमा हामी त्यति प्रभावकारी बन्न सकेनौँ, हाम्रा पटकथा लेखनहरूमा हामी त्यति प्रभावकारी बन्न सकेनौँ र हाम्रो आर्ट अफ स्टोरी टेलिङ, कथा भन्ने शैलीमा समय सापेक्ष अपेक्षित मात्रात्मक परिवर्तनहरू हामीले ल्याउन। हामी उपस्थित सबैको तर्फबाट हार्दिक शुभकामना।
चलचित्रका कार्यकारी निर्माता रोहिणी भट्टराई हुन्। हरि यादव र तीर्थ बोहराको निर्माण चलचित्र भुइँ मान्छेमा रहनेछ भने ज्येष्ठ 10 गतेबाट चलचित्रको छायाङ्कन हुने बताइएको छ। फिल्मी फ्लेममा अब चर्चा गरौँ सेलिब्रेटीको। सेलिब्रेटीहरूको चर्चा गर्ने हो भनेदेखि एउटै स्टेज सेयर गर्नको लागि धेरै गाह्रो छ नेपाली सेलिब्रेटीहरूलाई। तर यसपटक अमरपञ्ची नामक कन्सर्टमा भने नेपाली फिल्म इन्डस्ट्रीका टप 7 एक्ट्रेसहरूले स्टेज सेयर गर्दैछन् बलिउड एक्ट्रेस सोनाक्षी सिन्हा र मलाइका अरोरासँग। र यही विषयमा हामीले ती सेलिब्रेटीहरूलाई सोधेका छौँ, तपाईँको भूमिका के हुन्छ र कस्तो लागिरहेको छ अमरपञ्ची कन्सर्टमा स्टेज सेयर गर्न पाउँदाखेरि भनेर। यो कुरा आजको लागि हामीले राखेका छौँ हाम्रो स्पेसल सेगमेन्ट रेड कार्पेट सेगमेन्टमा।
अमरपञ्चीमा अब फर्स्ट टाइम अब हुन्छ नि, अब बाहिरबाट आर्टिस्टहरू आएर अब हाम्रो नेपालको आर्टिस्टहरूले पर्फर्म गरिरहेको छ र एकदम एक्साइटेड, खुसी छु।
एकदमै एकदमै ग्रान्ड प्रोग्राम हुँदैछ र मलाई लाग्छ सम्पूर्ण नेपालीहरू जो चलचित्रका पारखीहरू हुनुहुन्छ अथवा नेपाली कला क्षेत्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ अथवा नेपाली कलाकारहरूलाई, उहाँहरूले चाहिँ एकपल्ट सक्ड हुनुहुन्छ, ओ my God, यस्तो राम्रो प्रोग्राम, एउटा स्टेजमा यति धेरै कलाकारहरू भन्ने प्रकारले उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अर्को चाहिँ जस्तो बलिउड एक्टर्सहरू हुनुहुन्छ होइन, जसको बिचमा आफू हुँदाखेरि चाहिँ उहाँहरू
त्यस्तो छैन, त्यस्तो प्रकारको प्रतिस्पर्धा हुँदैन हाम्रो, because उहाँहरू त हाम्रो गेस्ट हो, हामीले चाहिँ उहाँहरूलाई welcome गर्ने हो होइन। त्यो हिसाबले चाहिँ उहाँहरू पनि कलाकार हो, हामी पनि कलाकार हो। So there is no comparison कि उनीहरूसँग चाहिँ।
अमर पन्छी यो चाहिँ दुईवटा छ यसमा मेन चिज। एउटा चाहिँ यसले हाम्रो जनरली जुन कन्सर्ट्सहरू भइरहेको छ त्योभन्दा यो फरक छ, किनभने यसले चाहिँ यो अलिकति ग्रान्ड छ, अलिकति ठुलो छ, यसमा लगानी पनि त्यही अनुसारको छ र तयारी पनि, र यो अर्थक्वेक भिक्टिम्सको लागि गरिरहेको हो। So this is a special thing. अनि बिइङ अ सिङ्गर, अनि I want to be a performing artist, like त्यो एउटा अडियन्सले टिकट काटेर आए पछाडि I want to show them अलिकति different side of me, like singing, dancing, lights, outfit, chorus dances, everything. मेरो लागि चाहिँ बल्ल मैले सोचेको चिज बल्ल हुँदैछ पहिलोपल्ट।
तपाईँ आफै सेलेक्ट हुनुभयो यति धेरै सिङ्गर्सहरूको बिचमा होइन, कस्तो लाग्छ?
त्यही त, सबै everybody is an actor, so don't wrong me as like मैले त्यहाँ डान्स मात्र गर्दैछु। No, I'm singing actually. So मैले चाहिँ गीत गाउँदैछु अनि त्यस पछाडि त्यस सँगसँगै प्रस्तुति पनि दिँदैछु। I'm so excited, all pretty ladies, everybody so famous, अनि रमाइलो लागिरहेको छ मलाई। मेरो लागि अलिकति अनौठो नौलो एक्सपिरियन्स। कुनै कार्यक्रममा हाम्रो एक्टर्सहरू हुनुहुन्छ, उहाँहरू they dance अनि we sing, सानो ग्रुप हुन्थ्यो, यसमा चाहिँ टन्नै छौँ हामी। सो अहिलेदेखि नै मलाई ग्रान्ड फिल भइरहेछ।
एकदमै आत्मसन्तुष्टि एकदमै धेरै छ यो प्रोजेक्ट गरेकोमा, किनकि च्यारिटी इभेन्ट पनि हो मेन त होइन। मेरो लागि मेन एट्र्याक्सन भनेको नै च्यारिटी इभेन्ट हो। प्लस अल्पेनग्लो इभेन्ट्सले यस्तो यस्तो स्केलमा एउटा इभेन्ट आँट्नु भनेको नै ठुलो कुरा हो जस्तो लाग्छ। So personally I'm really excited, happy.
यस्तो धमाकेदार पर्फर्मेन्स दिने फर्स्ट टाइम यत्रो ठुलो प्लेटफर्म हो हामीलाई दिएको होइन, जहाँनिर चाहिँ कुनै प्रकारको कम्प्रोमाइज छैन कि स्टेजमा, ब्याकड्रपमा, डान्सर्समा, लाइटिङमा, जुन जहिले पनि सुनिन्छ हामीले 10जना ब्याकअप डान्सर भनेको 4जना मात्र आयो ल भन्नेहरू सुनिरहने बानी छ नि त यहाँ। सो यसपालि चाहिँ हामीले केही भन्नुभन्दा अगाडि नै तपाईँको पछाडि 50जना डान्सर्स छ, यस्तो छ, पछाडि चाहिँ यसरी हजारवटा एलइडी स्क्रिन जोडिएको छ भन्दाखेरि चाहिँ इन्टरनेसनल लेभलको पर्फर्मेन्स दिन सक्ने प्लेटफर्म हामीलाई दिएको छ। सो यसलाई चाहिँ 100% युटिलाइज गरेर चाहिँ हामी हाम्रो होल देशलाई चाहिँ यो साबित गर्न चाहन्छौँ यो सोबाट कि कला भन्ने कुरा जहाँ पनि प्रशस्त रूपमा जसले पनि देखाउन सक्छ, मात्र यति हो कि हामीलाई पस्काउनको लागि चाहिँ सामग्री दिनु पर्यो। सो यो यसपालि दिएको छ र त्यो मात्र नभएर एकैचोटिमा चाहिँ कन्टेम्पोरेरी एक्ट्रेसेसहरू जो अहिलेको टाइममा लिडिङ हुनुहुन्छ सबैजनालाई एकैचोटि एउटै सोमा एकसाथ राम्रो कजको लागि, च्यारिटेबल इभेन्टको लागि देख्नुहुन्छ। सो I think आफैमा एकदमै एक्साइटिङ र एन्टरटेनिङ इभेन्ट हुँदैछ यसपालि।
आजको लागि फिल्मी फ्लेमको टाइम सकियो। नेक्स्ट विक ब्रान्ड न्यू एपिसोडका साथ हामी नेपाली फिल्म इन्डस्ट्रीका मनोरञ्जनात्मक सामग्रीहरूका साथ उपस्थित हुनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजको लागि फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्कार।